यातायात क्षेत्रमा परेको असरलाई कसरी समाधान गर्न सकिन्छ भनी यातायात व्यवसायी, यातायात मजदुर, प्रहरी, विभिन्न सरोकारवाला निकाय लगायतका प्रतिनिधिको उपस्थितिमा यातायात व्यवस्था विभागमा छलफल भएको थियो। छलफलका क्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्षले भने,
र सबैभन्दा इम्पोर्टेन्ट भनेको कुरा के हो भन्दाखेरि अहिले साथीहरूले भनिसक्नुभयो, एउटा सडक महत्त्वपूर्ण कुरो चाहिँ सडकै हो, किनभने गाडी नआइकन बुकिङ गरेर अर्थै छैन। त्यो हुनाले अहिले पनि साथीहरूले दाउन्नेको बाटो भयो, यता नौबिसेको बाटो भयो, यता बिबी हाइवेका बाटोहरू भए, यी बाटोलाई कमसेकम अब अहिले नै पुनः बनाउन सक्दैन। हिजो विगतमा पनि के हो भन्दाखेरि फेरि पानी पनि बर्सात पनि अहिले पनि रोकिया अवस्था छैन। यो खाल्टाखुल्टीलाई पुरेर यसलाई स्मुथ बनाउने काम चाहिँ गर्नु पऱ्यो। र अर्को जुन चाहिँ दाउन्नेमा चाहिँ के भएछ भन्दाखेरि अहिले रात्रिकालीन हेभी ट्रकहरूलाई चाहिँ रोक्नुपर्ने अवस्था छ दाउन्नेमा, स्पेसली टेलरहरूलाई। यो के अरे अब हाम्रो चाहिँ महासचिवले भन्नुभयो अत्यावश्यक वस्तुलाई अरू कुनै पनि दसैँमा रोकिएको छैन। रोकिएको भनेको हरेक त्यो हेभी टेलर र चाहिँ निर्माण सामग्रीको लागि मात्र रोकिएको हो। खाद्यान्नको विषय, यो पेट्रोलियम पदार्थ, ग्यासदेखि लिएर खसी बोकादेखि लिएर काहीँ कहिले रोकेको छैन। त्यो गलत मेसेज गएर काहीँ उभा आउन सक्छ। त्यो हुनाले हामीले मेसेज दिँदाखेरि अलिकता क्लियर रूपमा दिँदाखेरि यो अन्यल हुँदैन। एउटा चिज त्यो भयो। र अर्को कुरा के हो भन्दाखेरि अहिले साथीहरूले भनेको कुरामा पनि अब प्राय चाहिँ हाम्रा साथीहरूको कम्पनीहरू कुनै न कुनै अनलाइन युज गर्न थालेका छन्। त्यसलाई हामीले व्यवस्थित गर्नको लागि अब हामीले पनि सर्कुलर गर्छौँ। यसको लागि एकचोटि छुट्टै बसेर यो अनलाइनलाई कसरी चाहिँ प्रभावकारी रूपमा लान सकिन्छ त्यसको लागि अहिले नै भनेर यही गरौँ भन्ने भन्दा पनि यो अनलाइनको विषय र अरू एउटा जेन्युन विषय, सडकको विषय, अनलाइनको विषय र चाहिँ के भन्दाखेरि अर्को सबैभन्दा सडक पछिको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सेक्युरिटी। विदाउट सेक्युरिटी हामीले सर्भिस दिन सक्दैनौँ। अहिले पनि बस पार्कमा हिजोको विगतमा फुल टाइट सेक्युरिटी हुँदाखेरि यो बुकिङ गर्ने बेलामा लाठीचार्ज हजुर हुँदाखेरि, हजुर चाहिँ पैसा हुँदाखेरि लाठीचार्ज गर्नु परेको हजुरलाई याद होला। भने त्यो भिडकोलाई म्यानेजमेन्ट गर्ने भनेको त्यो जोक होइन। त्यो हुनाले यसलाई अहिलेदेखि नै अब दसैँको टिकट चाहिँ सुरु भइसक्यो। अब त्यो छुट्टै चाहिँ 6 गते, 1 गते, 2 गते भनिरहनै परेन। अहिले नै तपाईँहरू बसमा जानुभयो भने 2-3 दिन पछाडिको टिकटहरू तपाईँ पाउन सक्नुहुन्छ। त्यो किन गरे हो हामीले अहिले भन्दाखेरि चाहिँ, किन भन्दा गाडी आउने कन्फर्म नभइकन अहिले जथाभावी बुकिङ गऱ्यो भने भोलि धोका हुन्छ। के का कारणले भने सडकको कारणले हो। र अर्को सेक्युरिटीको कुरा के भन्दाखेरि मैले बारम्बार हरेक मिडियामा पनि भनेको छु। आज बिहानै मैले बिच साहबलाई पनि फोन गरेँ, हाम्रा श्रीमान सचिवज्यूलाई पनि, भूमिका सचिवलाई पनि यो सेक्युरिटीको विषयमा चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ। अहिले धर्मजीहरू लगायत साथीहरू सबैले राख्नुभयो। किन भन्दाखेरि सजाय भोगिरहेका चाहिँ मानिसहरू चाहिँ के छन् अहिले फिल्डमा छन्। हिजो अस्ति भर्खर पनि यहाँ लोकल गाडीमा दुईजना पकेटमार लुटिएको छ, एउटा महिला लुटिनु भएको छ, एउटा पुरुष लुटिनु भएको छ। अस्पतालमा पैसा लिएर जाने मान्छे चाहिँ लोकल गाडीमा लुटिएको छ। त्यो लुटिने बेलामा अहिले चाहिँ नवराजीले भनेको छ त्यो दोषी को भयो भन्दाखेरि त्यही चालक र चाहिँ परिचालकलाई बनाइदियो। त्यो हुनाले अलिकति सेन्सेबल भएर हेर्नुपर्ने छ। सेक्युरिटी चाहिँ पहिलो हो, एउटा सडकको कुरा भयो, अर्को सेक्युरिटीको कुरा। यो दसैँलाई हामीले सुरु बनाउनुको लागि यो दुईवटा हुनाले अहिले चाहिँ वर्चुले भने जस्तो त्यो हुनाले एकचोटि गृह मन्त्रालयमै बसेर चाहिँ विभागलाई बनाउनु गृह मन्त्रालयमा बसेर दसैँको सेक्युरिटी त हुन्छ नै, हामीले विगतमा थाहा छ, त्यहाँ डेस्क खडा हुन्छ, 24 आवर चाहिँ त्यहाँ चाहिँ सर्भिसको लागि हुन्छ, अपरेसन डिपार्टमेन्टले अपरेसन गर्छ, राजमार्ग सुन्दै हामीलाई त्यो थाहा छ संरचना। तर हिजोको संरचना आजको संरचना फरक दृष्टिकोणले जानुपर्ने छ। त्यो हुनाले जसरी एयरपोर्टमा तिनटै सुरक्षा, चारवटा सुरक्षा चाहिँ निकाय बसेर जसरी कोर्डिनेट गर्छ, अब केन्द्रीय बस पार्कमा पनि त्यो हामीलाई आवश्यक छ। यसपालिका लागि यसपालि आर्मी पनि त्यहाँ चाहिएको छ, सशस्त्र पनि चाहिएको छ, नेपाल प्रहरी पनि चाहिएको छ र राष्ट्रिय चाहिँ अनुसन्धानले के भन्छ त्यो पनि चाहिएको छ। किन चाहिएको छ भन्दाखेरि तिनवटा चिजले गर्दा हामीलाई चाहिएको छ। एउटा स्मुथली रन गर्न, अर्को अहिले भनेको थ्रेट छ। अहिले मान्छेले के सरले मलाई के थ्रेट छ र भन्नुभयो, सबैभन्दा थ्रेट के भने लुटपाटको थ्रेट सबैभन्दा डेन्जर थियो। त अब किन हामीलाई त थाहा हुँदैन, अहिले भनेको जस्तो टिकट काटेर बसमै चढेर पनि गएर हाइवेमा चाहिँ लुट्ने सकेको छ। एकचोटि त म आफै गरेको छु लुट्ने, अब जमानामा त्यो द्वन्द्वकालमा माओवादी बसी लुट्नु, लुटाउनु म पनि पऱ्यो त्यही गाडीमा पहिलाको कुरा भनेपछि टिकटै काटेर पनि जान्छन् अब। र अस्ति पनि हामीले चाहिँ मन्त्रालयमा बसेर यो सेक्युरिटी सम्बन्धीको त्यो उनीहरूले अहिले सूचना पनि उहाँहरूले दिनुभएको छ। हामीले चाहिँ अस्ति बस पार्कमै गएर मजदुर साथीहरूलाई पनि भनेर यो चाहिँ अलिकति अवेर हुनुहोस् है, लगेजहरू हाल्दाखेरि, गाडीमा लगेजहरू हाल्दाखेरि, मान्छे सामान हाल्दाखेरि त्यहाँ हतियार पनि हुनसक्छ, लुटिएका हतियार पनि हुनसक्छ, लुटिएका सामान पनि हुनसक्छ, लुटिएका कागजपत्र हुन्छ। त्यसलाई लगेजलाई भेरिफाई नगरिकन चाहिँ नगर्नु भनेर भनेको छ। अब हाम्रा श्रमिक साथीहरू त्यसमा एक्सपर्ट होइन, त्यो उनीहरूले त्यो सेवा कसले गर्नु पर्यो भन्दाखेरि each and every luggage check गर्ने प्रहरी प्रशासनले गरिदिनु पर्यो। अब जाने जसरी एयरपोर्टमा त स्क्यानिङ हुन्छ, हाम्रो गाडीमा जाने सवारी साधन हुन्छ, स्क्यानिङ हुँदैन। भोलि केही सामान गयो भने प्रताडित को हुन्छ भने अहिले उहाँले भने जस्तो प्रताडित को हुन्छ, व्यवसायी हुन्छ। किन लगेछ भने त हाम्रो गाडी त्यहाँ पनि ढुकिहाल्छ, अन्त बिना मतलब त हाम्रो हुँदैन, हामीलाई थाहा हुँदैन। अनि को प्रताडित हुन्छ? त्यही श्रमिक प्रताडित हुन्छ। त्यो हुनाले यसपालि स्पेसल फोर्सै खडा गरेर बस पार्कमा लगेज चाहिँ गाडी चल्नुभन्दा अगाडि, लगेज हाल्नुभन्दा अगाडि स्निफिङ गराउने हो कि मेटल डिटेक्टरलाई चेक गराउने हो कि, यो सेक्युरिटीलाई चाहिँ एकदमै अर्को ढङ्गले सोच्नुपर्ने अवस्था छ। त्यो हुनाले त्यो सेक्युरिटी नगरिएको हो भने गाडी घुम्ने अवस्था छैन। अझै पनि हाम्रो बिहेभियरहरू सुध्रेको छैन, दुःख साथ भन्नुपर्छ। अहिले पनि हाम्रो के भन्दाखेरि मोल मुलाइजा गर्ने बानी हामी र चाहिँ सम्बन्धित निकायमा अझै पनि हाम्रो बानी सुध्रेको छैन। त्यो बानी हामीले पनि सुधार्नु पर्यो। हाम्रा व्यवसायिक साथीहरूले पनि मोल मुलाइ गरेर चाहिँ नचाहिने ठाउँमा गाडी रोक्न लगाइदिने र त्यसमा चाहिँ सहयोग गर्ने जुन किसिमको ट्राफिक कन्जेसन भइरहेको छ त्यो ट्राफिक कन्जेसनलाई पनि सुधार्नुपर्छ। अब नयाँ युगको सुरुवात गर्नुपर्छ। यो चाहिँ जेनेरेसन जीले जुन खोजेको कुरा हो, हामी जेनेरेसन एक्सले चाहिँ फिलफुल गर्नतिर लाग्नु पर्यो। अब यो हामी नयाँ सोचको आधारमा गएनौँ र हिजोकै परम्परा हिजोकै ढल्टा अनुसार चाहिँ सार्वजनिक यातायात हामीले चलाउने सोच राखेको छौँ भने यो चल्दैन। त्यो हुनाले हामीहरू, मैले आज भर्खर मात्र बिहान टिकटकमा हेरेको थिएँ, मुख्य सचिवले दिएको हेरेको थिएँ मैले, उहाँले भनेका कुराहरू इम्प्लिमेन्टेसन गरिदिने हो भने स्मुथली गाडी चल्छ। यो अनिवार्य टिकट हुनै पर्यो। अब कुनै बहानामा भिड लाग्दा के हुन्छ भनेर होइन, सिमलतालमा गरेका निर्णयहरू आजसम्म लागू भएन, दुःख साथ भन्नुपर्छ हामीले। त्यो हुनाले अब हिजो के भयो छोडिदिनु आउँथ्यो, अब हामी के कसरी जाने, अहिलेको परिस्थितिलाई कसरी लिएर जाने भन्नेमा नेपाल यातायात व्यवसायी महासङ्घ यता सार्वजनिक महासङ्घ तिनै मजदुर सङ्घ छ भने हामी हजुरहरूलाई प्रतिबद्धता, गभर्मेन्टलाई हामी प्रतिबद्धता गर्छौँ। भएका निर्णयलाई कार्यान्वयन गर्नको लागि यी सबै सङ्गठन एक एक ठाउँमा छौँ आज। यो हजुरहरूलाई हामीले विश्वास दिन चाहन्छौँ र कुनै किसिमको सहयोग गर्न पनि हामी तयार छौँ। किनभने आज हामीले दिने बेला आएको छ, लिने भन्दा पनि दिने बेला आएको छ। तर एउटै कुरा के हो भन्दाखेरि यहाँ विभेद छ। अहिले पनि भनौँ न त, अहिले पनि आयो कुरा मैले यसलाई कन्क्लुड गर्न मात्र खोजे हो, केही कुरा दोहोरिन पनि सक्छन्। भनौँ न, हवाई यातायात र सार्वजनिक यातायातमा कस्तो फरक छ हेर्नु। हवाई यातायातको बारेमा कोही बोल्दैन, किनभने त्यो बिग हाउसेसले चलाउँछ। हामी त एउटा चाहिँ स्वरोजगार साथीले गाडी चलाइरहेछ, मध्यम वर्ग र निम्न मध्यम वर्गले सार्वजनिक यातायात गरिखाने पेसाको रूपमा चाहिँ यो सञ्चालन गरिरहेको छ। अनि यही पेसालाई चाहिँ के भन्दाखेरि अपलिफ्ट गर्ने र यही कल्चरलाई घाँटी निचर्ने काम अहिले पनि अब अपरान्त नहोस्। हिजो भएका थिए, अब उपरान्त हुनु भएन। त्यो हुनाले चाहिँ के भन्दाखेरि यो कुरामा भाडा दरका विषयमा हामीले बारम्बार भन्यौँ त, हामीले बारम्बार इस्यु उठायौँ। त्यो भाडाको विषय के हो भन्दाखेरि हाम्रो विषय नै होइन भाडाको विषय। पत्रकार साथीहरूले सोध्नुहुन्छ भाडा के छ, अहिले तुरुन्तै सोध्ने प्रश्न के हो। अहिले उहाँसँग कुरा गरेर मैले मिडियामा गएँ भने उहाँले भन्छ यसपालि भाडा बढ्छै बढ्दैन, एउटा पहिलो क्वेसन उहाँको त्यो हुन्छ। यो बेलामा तपाईँले सेवा कसरी दिनुहुन्छ भन्ने उहाँको प्रश्न पछि आउँछ, तर पहिले आउने शब्द भनेको भाडा। त्यो भाडा हामीले होइन, भाडाका कुराहरू आदरणीय चाहिँ साथीहरूलाई यो चाहिँ विभागतिर सोधिदिनु होला, मन्त्रालयतिर सोधिदिनु होला। हामीलाई न्याय उहाँहरूले जस्टिस गर्नुभएको छ कि छैन, न्याय गर्नुभएको छ कि छैन, उहाँहरूले दिनुपर्ने डेलिभर भएको छ कि छैन, त्यो कुरा चाहिँ यतातिर सोधिदिनु होला, हामीलाई नसोधिदिनु होला। अर्को एउटा एसेन्सियल कुरा मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यो बेलामा हामीले छुट्टै यो चाहिँ अग्रिम खुल्यो भन्ने पर्दैन, त्यसको लागि डेट तोक्न पर्दैन, अग्रिम सुरु भइसकेको छ। त्यो गएर फिल्डमा हजुरहरूले हजुरको तर्फबाट अनुमान गर्नुभयो भने, के अरे सिभिलमा गएर सोध्नुभयो भने, अहिले रिसेन्टली अहिले जानुभयो भने 2-3 दिन पछाडिको टिकट साथीहरूले दिइरहेको। हामीले गएर अस्ति हाम्रो एसएसआर ट्राफिकको एसएसआर हाम्रो नवराज अधिकारी सर हामी गएको गएर एटलिस्ट के भने 3 दिन जतिको चाहिँ दिन थाल है तिमीहरू। अब किन भन्दाखेरि कलेज बिदा भइसकेको छ, युनिभर्सिटी विद्यार्थीहरू जान्छन्, कलेजका विद्यार्थीहरू जान्छन्, त्यो हुनाले त्यो गरिदियो भने उहाँहरूलाई सहजता हुन्छ भनेर त्यो सहजताको आधारमा हामी गइरहेको छौँ। अब के भन्दाखेरि आजको बैठकबाट।
हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब आउने दिनका टिकटहरू पनि कति उपलब्ध गाडी हेरेर त्यसलाई बुकिङ गर्न त्यसलाई थाहा भन्छौँ। स्पेसल अब यो बुकिङ खुल्यो भनेर पर्ने आवश्यकता म देख्दिनँ। मैले त्यो अनुरोध गरेको हिसाब हजुरलाई पनि मैले अनुरोध गरेँ। अर्को कुरा के हो भन्दाखेरि अहिले साथीहरूले भनेको छ, उहाँले पनि कुरा राख्नुभयो यो रिजर्भको कुरामा जुन चाहिँ आज अहिले मैले चाहिँ मुख्य सचिवको चाहिँ त्यो उसमा पनि क्लिपमा पनि हेरेको थिएँ, बिचौलियाको कुराले उहाँले स्पष्ट बोल्नुभएको थियो। हाम्रो भाषा, हामी व्यवसायको भाषा, स्वरोजगारको भाषा, मजदुरको भाषा मुख्य सचिवले प्रष्ट रूपमा बुझ्ने गरेर निर्देशन दिनुभएको छ। आइजी साहबलाई निर्देशन दिनुभएको छ, गृह सचिवज्यूलाई निर्देशन दिनुभएको छ। त्यो हुनाले यातायात सचिव कि दिशा पनि के हुन्छ, दिशाको पनि नाम दिएको मैले त्यहाँ सुनेको थिएँ। त्यो हुनाले त्यसलाई इम्प्लिमेन्टेसन हजुरहरूले गर्नु। अहिले पनि हजुरको बसमा जानुभयो भने यति छ कि त्यहाँ आमामामा धेरै अस्ति म गएको चाहिँ त्यो को प्यासेन्जर हो, को चाहिँ बिचौलिया हो, को हाम्रो साथीहरू त अहिले चाहिँ त्यो चाहिँ ब्रिट्स लाएर चाहिँ भोलिन्टियरको रूपमा मजदुर साथीहरू, तिनटै ट्रेड युनियन मजदुर साथीहरू भोलिन्टियरको रूपमा चाहिँ बसहरूमा आफै काम गरिरहनु भएको छ। अहिले गयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ कोटेश्वरमा त्यही अवस्था छ, बिचौलियाको यति बिग्रिएको छ, त्यसले प्रताडित कहाँ हुन्छ भने उहाँले भनेको जस्तो त्यो लास्टमा हामीले भोग्नु, धेरै दशैँमा हामीले भोगेका छौँ। बुकिङ गरिदिने अनि पैसा लिएर मान्छे भागिदिने, लास्टमा अनि हामीले कि लोसेलाई गुहार्नुपर्छ, एउटा गाडी व्यवस्थापन गरिदियो भनेर, कि अरूलाई भन्नुपर्छ, साथीहरूलाई हात जोड्नुपर्छ। र पोहोर पनि उहाँले भने जस्तो के भने स्थानीय गाडी पनि त्यो बर्खाको कारणले सिमलतालको कारणले गर्दा गाडी नआइपुग्दाखेरि उहाँहरूलाई रिक्वेस्ट गरेर अरू गाडी त्यो मरुका गाडी जो जो गाडीहरू थिए उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले डेढी भाडामा समेत हामीले चाहिँ पठाएका कुरा। त्यो कुराले अहिलेको अवस्थामा भाडा के हो भन्ने कुरा टिकटमा बढी भाडा लिने कुरो भएन, तर रिजर्भ जुन स्पेसल रिजर्भको रूपमा आउने गाडीहरू छन् त्यसमा केही न केही चाहिँ लिन्छ, त्यसलाई अब नजरअन्दाज गर्ने भन्दा बाहेक अरू छैन। तर भ्रमलुट त गर्न पाइएन। तर एउटा चाहिँ सडन एउटा चाहिँ हुन्छ रिजर्भेसनको बेलामा आफ्नै सुविधाको लागि लिने कुरामा हुन्छ। सायद सडक विभागबाट आउनु भएको जस्तो लाग्यो मलाई। त्यो हुनाले चाहिँ के भन्दाखेरि यी कुराहरू हामीले गर्न सक्यौँ र चाहिँ अघि पनि भनियो साथीहरू गुनासो पनि भयो। अस्तिको बैठकमा चाहिँ अनअफिसियल बसौँ भनेर चाहिँ गएर बसिहाल्नु, त्यो हुनाले हामीले खबर पनि गर्थ्यौँ, गएर बस्यौँ। तर त्यो बेलामा हामीले निर्णय के गर्यौँ भन्दाखेरि रिसाबको नेतृत्वमा एउटा कमिटी बनाउने भनेको छ। अहिले माइनोरिटी बढ्यो भने त्यसमा मजदुर सङ्घ सङ्गठन र महासङ्घहरू भनेर महासङ्घहरू पनि लेख्छ। त्यो हुनाले कसरी हामी लेफ्ट आउट भयो भनेर काम गरेर देखाउनु पऱ्यो क्या। यहाँ प्रतिनिधित्व भयो भने यत्रो भिडै आउनु परेन भने क्या। महासचिवले मलाई भन्नुभएको थियो आज को को आउनु पऱ्यो छोडिदिनुहोस्, अध्यक्ष महासचिव भएर पुग्यो त, कतिजना मान्छे आउनु पर्ने। अनि हामीले के का लागि लिडरसिप ल्यायो हुनै पछाड्नु पऱ्यो। जहिले हाम्रो पनि परम्परा चेन्ज गर्नु पऱ्यो, हामीले हाम्रा स्टाइलहरू पनि चेन्ज गर्नु पऱ्यो। अलिक जिम्मेवार भएर सङ्गठनको भोइसलाई लिएर जाने हो। उहाँ एकजना भए त पुरै नेपाल प्रहरी आइगयो नि त। अब आइजी पनि आउनु पऱ्यो, अर्को पनि आउनु पऱ्यो, अर्को पनि आउनु पऱ्यो एउटा सङ्गठनको। उहाँ आएपछि हामीले भने नेपाल प्रहरीको उपस्थिति भयो भने सम्झेर हामीले पनि केही सुधारहरू गर्नुपर्ने छ। विगतमा गरौँला हामी, फेरि सरसल्लाह गरेर हामी कसरी चाहिँ संयुक्त रूपमा प्रतिनिधित्व हुने गरेर हामी यहाँ भएका हामी यातायात व्यवसायिक मजदुर साथीहरू हामी सबै गरौँला। एउटै टेबलमा बस्छ। हिजोको त्यत्रो दुःख परेको बेलामा हामी सँगै थियौँ, सँगै भएर हामी हिँडेका छौँ, फेरि आगामी त्यहाँ सँगै हिँड्छौँ। यो चाहिँ कसैले पनि मैले अनुरोध गरेँ महासङ्घको अध्यक्ष हिसाबले तपाईँहरूलाई लेफ्ट आउट गर्ने कुरा छैन, यो सबै हाम्रो दायित्व, तपाईँ हाम्रो एकमतको दायित्व। सार्वजनिक यातायात सबै निजी क्षेत्रबाट चले हो, त्यो हुनाले हामी एकमत भएरै जान्छौँ। हरेक इस्युमा छलफल हुन्छ, केही हामी बिचमा असहमति छ भने पनि हामी छुट्टै बसेर ती सहमतिहरू खोजेर एउटै दस्तावेजका आधारमा, एउटै उद्देश्यका आधारमा अहिले भनेको डेलिभर हो। हामीले कति चाँडोसम्म डेलिभर दिने हो जनतालाई, त्यो डेलिभर गर्नुको लागि हामीले के के गर्नुपर्छ हाम्रो तर्फबाट अहिले पनि मजदुर ट्रेड युनियन साथी र महासङ्घहरूले चाहिँ प्रतिबद्धता सरलाई व्यक्त गर्न चाहन्छु। सरको नेतृत्वमा हामीले गर्नुपर्ने दायित्व हामी फुलफिल गर्न तयार छौँ, त्यो आज आश्वस्त बनाए र अरू हिसाबले कसरी जाने भन्ने कुरा हो। अहिले चाहिँ सडक विभागबाट सर पनि आउनु भएको थियो, दुई तिनवटा कुराहरू छ सर अहिले हजुर नआउँदा हामीले भनेको पहिला पनि गर्ने गरेको थियो, फेरि यसलाई फेरि रिपिट गर्नु पऱ्यो। अहिले चाहिँ दाउन्नेको लागि चाहिँ हेभी ट्रकहरू चाहिँ रात्रिकालीन हिँडाउनु भएन दाउन्नेको सडकमा, एउटा त्यो चाहिँ हजुरहरूले नोट गरिदिनु पऱ्यो। त्यसलाई बरु बिहान गरिदियो भने के गाडीहरू जाममा अड्किँदैन र त्यो हेभी गाडीहरूलाई पनि सहज हुन्छ, ठुल्ठुला टेररहरू आउँछ, टर्निङ पुग्दैन, हुँदैन। अहिले पनि हिरोले बगाएर अहिले पनि साथीहरूले पनि गाडी आउनुहुन्छ। र यता नौबिसेबाट उता जाने, पहिला चाहिँ हजुरको यो 1 गतेपछि हजुरले स्टार्ट गर्नुहुन्थ्यो भने अहिलेबाट सुरु गरिदिनु पऱ्यो, खाल्डा खुल्डी पुग्नेदेखि लिएर गरिदिनु पऱ्यो। बिपी हाइवेलाई पनि कतिसम्म सुरु गराउन सकिन्छ त्यो चाहिँ सडक विभागले गरिदिने हो। हिजो पनि तपाईँहरूले सडक विभागले फुल्ली कोअपरेट गरेको कुरो हो। कहीँ पऱ्यो भने एक फोन गर्दाखेरि चाहिँ को हुनुहुन्थ्यो त्यो बेलामा सम्पर्क को हुनुहुन्थ्यो? उहाँ 24 आवर चाहिँ उपलब्ध हुनुहुन्थ्यो। हो, त्यो बेलामा उहाँले 24 आवर राति पनि फोन उठाउनुहुन्थ्यो। त्यो सहयोग भएको हो कि प्रशासनबाट असहयोग भयो भन्ने कुरोमा कुनै हालतले पनि छैन। उहाँहरूले भन्नु न, सडक विभागले राति 12-1 बजे किन फोन उठाउनु पर्यो, तर उठाउनु भएको हो। त्यो कुरालाई फेरि यसपालि पनि त्यो प्र्याक्टिस गरौँ, हामी कोअर्डिनेसनमा बसौँ, संवादमा बसौँ, अप्ठ्यारा परेका कुराहरू राति 12, 1, 2 बजे नगरौँ। त्यो गाडीहरू ल्याउनु पर्ने अवस्था छ, त्यसलाई अलिकति मध्यनजर दिएर जाउँ। अघि पनि भनेको छ, धेरै साथीहरू जान थाल्नु भएको छ, पब्लिकहरू जान थाल्नु भएको छ। अब स्कुल पनि चाँडो बिदा गरेर अब एक्जाम कहिले कति कति कतिसम्म त एक्जामै राखेर छ स्कुलमा फेरि। अब त्यो नगर्दा पनि हुन्छ। अब तोकिसकेपछि अब सानो बच्चाहरू नगइकन आमा बाउ जाँदै जाँदैन, ती साना बच्चाका लागि स्कुलका विद्यार्थीहरूलाई पनि आमा बाउ बस्न बाध्य भयो। त्यो एक्जामलाई बरु चाहिँ हुन्छ भने सरकारको तर्फबाट त्यसलाई चाहिँ दसैँ तिहार पछाडि चाहिँ हुने गरेर चाहिँ म्यानेज गरे भइहाल्यो। त्यो छुट्टी म्यानेज गर्नुपर्ने, पछि छुट्टीलाई म्यानेज गरे भइहाल्यो। हजुर, त्यो अनुरोध गर्नु चाहिँ आवश्यक देखिन्छ। यी कुराहरूलाई चाहिँ हामीले गर्ने कुरामा र यो अनलाइन र उसको विषयमा फेरि छुट्टै बसेर यसलाई कसरी लान सकिन्छ, अनलाइन प्रोभाइडरहरूलाई पनि बोलाएर एकचोटि छलफल गरेर चाहिँ ल कुन रूपमा चाहिँ तपाईँहरूले गर्न सकिन्छ। हामी पनि हाम्रा साथीहरूलाई, मेम्बर्सहरूलाई, हामी देशभरि रहेका 332वटा समिति प्रार्थीहरूलाई हामी भन्छौँ यसरी चाहिँ यसलाई कसरी दसैँको लागि म्यानेज गर्ने। फेरि काठमाडौँबाट मात्र म्यानेज गर्ने कुरो होइन नि त, फेरि सदरमुकाम जान्छ, सदरमुकामबाट जिल्ला जाने कुरो पनि अर्को छ। त्यहाँ पनि यस्तै बैठक गरौँ र चाहिँ के भन्छ प्रत्येक जिल्लामा जिल्ला प्रहरी कार्यालय सिडिओको अन्तर्गत बसेर आजकै मिटिङले त्यो पनि गर्नुको सुझाव दिनुपर्छ जस्तो लाग्छ। प्रत्येक जिल्लामा मैले हुन त मैले हिजो मुख्य सचिवले भनेकै सुनेको छु, सबै जिल्लाको सिडिओ साहबहरू एक्टिभ हुनुहोस् भनेर सुनेको छु। तैपनि हाम्रो बैठकले पनि त्यसलाई रिक्वेस्ट गरौँ न, होइन? प्रत्येक जिल्लामा चाहिँ एउटा कोअर्डिनेसन टिम चाहिँ यो सार्वजनिक यातायातलाई सञ्चालन गर्नको लागि एउटा कोअर्डिनेसन टिम रहने गरेर हाम्रो त प्रदेशमा नेटवर्क छ, हामी सबैको चाहिँ जिल्लामा पनि हाम्रो नेटवर्क छ, उहाँहरूलाई प्रतिनिधित्व गराएर र चाहिँ के भन्दाखेरि यस्तो क्राइसिसमा चाहिँ फोकल पर्सन जस्तो हाम्रो महासङ्घ तर्फबाट, हामी महासङ्घहरूको तर्फबाट फोकल पर्सन पोहोर पनि हामीले दिएका होइन महासङ्घ, त्यस्तै गरेर मजदुर ट्रेड युनियनबाट पनि फोकल पर्सनहरू दिएको अवस्था छ। हो, त्यस्तै गरेर फेरि फोकल पर्सन पनि दियौँ। यसलाई समग्र रूपमा यसलाई लिएर जाँदाखेरि चाहिँ बेटर हुन्छ लाग्छ। अरू केही कुरा भयो भने त हामी अब डे टु डे बसिहाल्छौँ, आजै मिटिङ टुङ्गिने होइन, हामी दैनिक रूपले मिनिमम भरि एक एक घन्टा चाहिँ हिसाब बसेर हरेक दिन समीक्षा गर्दै कहाँ कहाँ कमजोरी भयो, के के भयो, कहाँ असुविधा भयो, तुरुन्तै हजुरको लिडरसिपमा बसेर हामी अगाडि बढ्न तयार छौँ। यति कुरा भन्दै यो आजको बैठकमा हामीले राखेका कुराले अलिकति सिरियसली दिनु होला। दुईवटा इस्यु हुन, एउटा सडकको इस्यु, अर्को सेक्युरिटीको इस्यु र अर्को अनलाइनदेखि लिएर यो कुरा छ। यसलाई चाहिँ हामी एउटा चाहिँ कलेक्टिभ रूपमा चाहिँ हामी अगाडि बढौँ। मेरो हिसाबमा चाहिँ त्यति अप्ठ्यारो होला जस्तो यसपालि मलाई लागेको छैन। किन भन्दाखेरि यसपालि हुन पर्ने यो अब प्रकृतिसँग त हाम्रो के लाग्छ र, तैपनि भगवान्सँग प्रार्थना हो केही नहोस्। यसपालि यति पीडा त हामीले प्राय भोगिसकेका छौँ, अब थप पीडा चाहिँ हामीलाई चाहिँ पशुपतिनाथले नदिउँ, यही प्रार्थना गर्ने बाहेक गरेर केही छैन। यति कुरा राख्दै मैले आफ्ना कुराहरू भनाइ टुङ्गाउँदै आगामी फेरि पनि मैले फेरि पनि अनुरोध, प्रत्येक दिन एक घन्टा भए पनि हामी बसौँ, रिभ्यू गरौँ, यसलाई कसरी लाने हो लगाउँ, त्यसरी अगाडि बढ्दाखेरि धेरै कुरा समाधान हुन्छ जस्तो लाग्छ। धन्यवाद।